हो र?
जान सक्नुहुन्न।
बाइक पनि जान्न?
यति पानी छ।
ओ set set set. So guys देख्न सक्नुहुन्छ है, पुरै रोड जाम छ, गाडी छिर्दैन भन्दै थियो अघि उता हाम्रो पुलिस सरहरूले पनि। अब हाम्रो बाइक चाहिँ छिर्छ कि छिर्दैन हेर्दै जाऊँ। सो let's see के छ अगाडिको स्थिति। फर्किन लागेको बेला के साह्रो बिजोग भएको गाइस, यस्तो नि हुन्छ। आम्मा बाइक त डुबान सुन्नु रहेछ नि त हौ, यस्तो डुबान हुने रहेछ अनि कहाँबाट बाटो हुन्छ त, बर्बादी छ त। पानी त ल अब यस्तो पानीमा बाइक चलाएर जानुपर्ने गाह्रै छ ल हेर्नु त। पुरै यस्तो हुने रहेछ हालत। सबले यताबाट पेलेछन्, कहाँबाट हुन्छ अब पुरै गाह्रो छ।
यहाँ ठिक छ क्या? कहाँसम्म ठिक छ क्या? यो तिन चार पाँचजना डिस्टर्ब थियो। जान सक्नुहुन्न हौ, यति यति पानी छ।
हो र?
जान सक्नुहुन्न।
बाइक पनि जान्न?
यति पानी छ। ठुलो गाडी मात्रै जान्छ, सानो त सकिँदैन, उठेर जान्छ नि।
आम्मा अन्त बाटो कतै छ सर?
अब बाटो त थाहा छैन, अब चतराबाट छ कि छैन राम्रो।
लौ न बर्बाद भयो त, के गर्ने अब? माथि चोकबाट हेरौँ न त एकचोटि। सो गाइज होइन, अब बाइकै जाँदैन रे, ठुल्ठुलो गाडीहरू भए त जान्छ भन्छन्। बाटो छैन रहेछ दिदी उता।
थाहै छैन, हामीले यहाँबाट फर्केर आएको।
त्यही त हामीलाई नि यहाँबाटै फर्काइदियो यार,
फर्काइदिए हो तपाईँहरूलाई।
जाँदैन भने त यति यति पानी छ भन्छ।
के भन्ने ठाउँमा पानी त?
खै
अब अर्को बाटो जाने चाहिँ कताबाट?
अब त्यही खोज्नुपर्छ, सोध्दै अब जाने। अब हामी पनि खोज्दै जानु पऱ्यो, बिजोग भयो त। छोडेर कता गएछन् गाइज है, केटाले छोडेर गएको छ, अब केटालाई पहिला भेट्नु पऱ्यो। Let's see. बाँकी अब हेरौँ कहाँबाट जाने, अहिले डिसाइड गरेर अनि भनौँ ल। यताबाट हो रे,
अरू गाडीको पछाडिबाट जानु न, हाइजरबाट गइरहेको।
यहाँबाट होइन त? कस्तो सिटी सोध्नु भएको आम्मा, तेरो पनि बाइक यहीँ समातेर हालिदिउँ क्या हो? लाइसेन्स छैन होइन तेरो? यहीँ हालिदिउँ त, यसरी कुहाइदिउँ। आम्मा बाइक त कति हो कति हो लगाइदियो। अब यहाँबाट चाहिँ गइन्छ अरे काठमाडौँको लागि है। बाटो चाहिँ अफ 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 रोडै छ अलिअलि, अब पिच रोड पनि आयो। सो गाइज अब यहाँ रेस्टरुम खोज्नुपर्ने छ, रेस्टरुम। कडा धान सप्रिने भयो नि त। कडा धान सप्रिने भयो गाइज, के गर्नु त, गाह्रो भइसक्यो। च्यापेर राख्यो भने त पत्थरी भइहाल्छ फेरि, होइन त? भरे जवानीमा पत्थरी भयो भने त हस्पिटल कुदिराख्ने पर्ने भयो फेरि।
Take a moment right here, feeling like it's out gear. Driving towards the sun with a rose and a gun. Feel the wind in my hair, going nowhere, I swear. Like an outlaw on the run, dangerous but it's so fun. Running, running, no, hold on, don't let go. Running, running, no, keep running.
काठमाडौँ 302 किलोमिटर रहेछ नि त यहाँबाट होइन? अस्ति हामी आएको चाहिँ यताबाट होइन त, अस्ति यताबाट आएको थियो, अब आज यताबाट फर्किने। यहाँबाट हेटौँडा 278, काठमाडौँ 302 र 132 रहेछ। अब यहाँ हामी खै पसल पनि बन्दै छ कि क्या हो। यसो केही खाएर त मलाई त लास्ट भोक लाग्यो है। सो गाइज अब एकछिन भोक लाग्यो, अब भोक लगाएर चट्ट खाएर जानु पऱ्यो। अब यहाँ हात्तीसार भएर त दौडिने। अब यहाँबाट गयो भने 302 रहेछ, यताबाट गयो भने त 400 लगभग झन्डै झन्डै 400। सो अब हामी चाहिँ यहाँबाट चट्ट चिया खाएर निस्कियो है। अलिकति मात्र रहेछ पिच त, यी अरू त सबै यस्तै रहेछ। हात्तीको देखाउनु दाँत र चबाउनु दाँत भने जस्तै भए मात्रै भयो। थोरै त्यो गेटबाट अलिकति रहेछ पिच त। देखाउनलाई मात्रै रहेछ थोरै थोरै। मान्छेलाई विष हान्ने रहेछ त यो ठाउँले त हौ। ल्यान्ड सुक्दिन्छ अब जुत्तै भिजिसक्यो, के गर्नु लु। पानी लिएर खालि त कति छ थाहा नहुने हौ। अर्कोमा चाहिँ पहिला कतै खोला तरेर पो जानुपर्ने रहेछ। एकछिन है दाजु, हामी झऱ्यौँ। हैट, अब भिजाउ खुट्टा ड्याम ड्याम लाएर।
कताबाट हाल्नु पऱ्यो त?
खोला त तर्नै पर्यो, कताबाट हाल्ने त खोइ त, अब केही देखिन्न।
गयो होला त।
उता उता जाँदो रहेछ, हालौँ अब ल्याम्मै। खोला पनि तरियो, अलिअलि जुत्ता सुके जस्तो भएको थियो, फेरि ल्याम खोलामा पऱ्यो नि त हौ। अब यो खोला तरिन्छ त? ए उहाँ रहेछ त, यहाँ त ठुलो होला हौ। अब यहाँबाट सानो खोला पनि रोटा मात्रै हिँड्दैछ, टन्नै हुँदो रहेछ है। कताबाट, यताबाट जाने कि यताबाट हौ?
यहाँ तल भएर छिराएको दाइ।
हो
हजुर, जानु त भएर पहिला।
ल ल ल ल, गइहाल्ने हो क्या, बस्ने नै होइन।
जिउले ठेल, जिउले, जिउले ठेल, हो जिउले ठेल, जिउले ठेल, जिउले। गाइस खोला चाहिँ मस्त मक्खन तडियो है। आमा हिलो त ल्याप ल्याप्ती छ है, टायर त फनन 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 घुम्छ त हौ। ए ए लडेछ क्या, ए लडे लडे। आमा बाटो त एकछिनको रमाइलो, त्यसपछि त घमाइलो घमाइलो। पछाडि आएपछि त अलिअलि हिलो खानै पऱ्यो नि। अँ यो त चलाक भएर माथिबाट चढेर आए, चलाक भएर माथिबाट चढ है। यता बिचमा चाहिँ अलिकति ठुलो छ जस्तो छ, उता त सानै रहेछ। यस्तो यस्तो बाटो आयो भने चाहिँ क्रस फायरको याद आउँछ नि फेरि, होइन गाइज? हो अब अर्को खोला नहोस्, खोला त बढा बढा छ त हौ। ठिकै भयो, हामी टाइममै आएछौँ है। यो त्यस्तो दुःख पाएन, खोला फेरि ठुलो रहेनछ। फेरि पिच अब pitch off road pitch off road मात्र रहेछ होइन। ठिकै छ बाइक, पिच ओभर पिच ओभर देखि भइहाल्यो। On road off road on road off road, फेरि अर्को खोला, खोलै खोला तिरै तिर, खोलै खोला तिरै तिर भन्दै अब गाउँदै जानुपर्ने अवस्था। ओ सेट सेट सेट, स्टार गरौँ स्टार, खोलै खोला तिर तिर। ओ ज्वरो अगाडि त टान्दैन, हुन त यहीँ धेरै छैन रहेछ। अब जान लाग्यो फेरि आइदिरहेको। यो त कहिले नआएको ठाउँ आइपुग्यो है म चाहिँ। अब हामी यहाँ वर्कसप खोज्दैछौँ। मेरो चेन चाहिँ लास्टै लुज भएछ है, अब यसलाई फिक्स गर्नुपर्ने बेला भएछ। गुड्यो चेन, झन्डै झन्डै 800 चान्चुन गुड्यो, चेन टाइट गरेको छैन। अब चेन टाइट गर्नुपर्ने अवस्था छ। वर्कसप पनि एउटै भेटिँदैन चाहिएको बेला। अब यहाँ देखिए है वर्कसप एउटा चाहिँ, यो त फेरि गाडीको वर्कसप हो क्या।
के को लागि?
चेन एकचोटि टाइट गर्नुपर्ने दाइ,
खाजा खान पो गइरहेको छ भर्खर चाहिँ।
मलाई रेन्चो दिनुभयो हुन्छ।
सो गाइज अब खाजा खान गएको छ रे, अब आफै धामी आफै झाँक्री। सो मेरो चेन चाहिँ यस्तो लुज भएको छ, ल हेर्नुहोस् है गाइज, ए खतरा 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 गर्छ हौ। अब हामी यहाँ ट्याक्क पारेर चेन टाइट गर्छौँ अनि एक WD-40 पनि हाल्छौँ है गाइज। गर्मी गर्मी हुन थाल्यो है अब त। यता पनि घुमेछ। हात कालो हुने भयो। टुल्स लिएको ठाउँमा हालिदिनु पऱ्यो। एकजना पुरै पानी निकाल्दैछ जुत्ता र मोजाबाट। कति पानी निस्क्यो अरे? अनि चारवटा खोला तरिसक्यो, अनि एक खोला पानी निस्किनु परिहाल्यो नि। सो गाइज होइन, यहाँ साइकललाई हानेर भागेछ होइन। अब हामी त्यही अनुसारले अब त्यहाँ ट्राई गर्छ, अगाडि दौडी समातिने ट्राई गर्दैछौँ हामी। हानेर भागिदिएको दाजु, हानेर भाग्यो हो। कस्तो रमाइलो लाग्यो त साइकल हानेर गएकोलाई कसरी समातेर हामीले।
एकदम। ए त्यस्तो कसरी भनौँ अब दाइ, गइरहेको रहेछ बिस्तारै।
च्याप्प
मलाई एउटा टुक्रा दिएको थियो नि त, अनि मैले यताबाट जाँदाखेरि ठ्याक्क त्यो टुक्रा यतापट्टि दुइटैमा हाल्छ नि त मान्छेले हालेपछि। अनि यसो हेरेँ लिभर गार्ड, अनि त्यो त्यही बाइक रहेछ।
के हाल्छ?
अनि म बिस्तारै गएँ त्यो बाइक, अनि सबैजना आएर हामीले पत्ता लगाएर रोकेर क्षतिपूर्ति तिर्दियो।
बिस्तारो।
मेडिकल पनि गरायो नि त हामीले, मेडिकल गरेर।
सबै गरायो। जो त्यो मान्छेलाई चित्त बुझ्यो।
तर बोल्न नसक्ने भएर पनि अलि हामीलाई हेल्प गर्नलाई सजिलो भयो नि त।
अब बुझाउने गाह्रो हो मेन त।
बुझाउनु गाह्रो भयो है,
अब भन्छ के के, अब कसरी बुझाउने त,
गाह्रो भयो। कसरी भन्थ्यो एकचोटि यसो गरेर देखायो नि त पनि।
अब कहाँ ल्याउनु उयो सुशान्त भाइले ल्याउँछ,
सुशान्त देखाइदियो त कस्तो गरेको थियो अरे उसले।
खै मलाई त ठ्याक्क रोक्ने बित्तिकै गरेर तानिरहेको थियो।
लगायत यस्तै हो होइन, ठ्याक्क मेमोरी फुल भएर चाहिँ त्यो फुटेज चाहिँ अलिकति खिच्न पाएन।
झन्डै पिटेर हैरान पारिदिएर।
देख्नु अलिकति अगाडि देख्नुहुन्छ, म त्यसलाई चाहिँ हल्का जुम इन गरेर देखाइदिन्छु तपाईँलाई। साइकल पुरै उ भएको थियो, साइड लगाइरहेको थियो, त्यहाँदेखि मात्रै खिच्न पाएँ है। त्यसपछि त मेमोरी मेरो सकिहाल्यो। सो अहिले बोलेर मात्रै भयो।
यसले गर्दा हुनु।
सो गाइज अब हामी चाहिँ उपचार गरेर चट्टपारामा हिँड्यो, मेमोरी पनि खाली गरियो बाटोमा। त्यहाँ घरमा दौडिसकेका छन्, सुन्नुभयो होला ब्रोले के भन्यो होइन। अब त्यो अलिकति बोल्न नसक्ने भएकोले चाहिँ हामीले अब त्यो हिसाबले हामीले गरिदियो। फेरि अफरोड आयो नि त गाइज नाइट। सो गाइज अहिले हामी चाहिँ कटारीमा छौँ है। पड्कायो आरएमले। अब यहाँ पम्प खोज्छौँ पहिला, पम्पमा पेट्रोल हालौँ, सोध्नु पऱ्यो यार पहिला। दाइ यहाँ पेट्रोल पम्प कहाँ छ? पेट्रोल पम्प
पेट्रोल पम्प माथि जानुपर्छ, धेरै माथि अझै।
अझै आमा। अनि यताबाट काठमाडौँ फर्किने ठाउँमा पम्प छ कि छैन दाइ?
काठमाडौँ फर्किँदा यता विमानमै पुग्नुपर्छ।
हजुर
यता यो बाटो जाँदाखेरि विमानमै हो।
हजुर।
भिमानमै पुग्नुपर्छ है।
कहाँ पुग्नुलाई?
यता माथि पेट्रोल पम्प मराउमा त्यहाँ दुइटामा तेलै छैन।
ए माथि जानु न, मराउनु 5 किलोमिटर।
यहाँबाट झन्डै झन्डै कति किलोमिटर होला?
त्यस्तै 3 किलोमिटर होला।
3 किलोमिटर त्यहाँबाट दुईवटा पेट्रोल पम्प छ होइन, तल त्यहाँ पाउँदैन, सिधै माथि जानु, माथि यता जाँदाखेरि
ए 3 किलोमिटर
किन पेट्रोल सर्टेज छ र?
राइट साइडमा। मैले त्यहीँ हालेँ त अस्ति, मैले त्यहीँ हालेँ छ त्यहाँ तेलै छैन।
यहाँ सर्टेज छ र? यहाँ दुइटा छ, त्यहाँ सोध्नु, त्यहाँबाट भएर सिधै जानु होइन, ठ्याक्क बाटोमा भेट्छ।
त्यो बोतलमा पाउँछ, बोतलमा महँगो भन्छ फेरि, बोतलमा त्यहीँ पाउँछ जानु।
माथि 3 किलोमिटरमा छ अरे। अनि अब नभए त उता भिमानमा मात्रै हो अरे।
विमान पुग्छ त, विमान कति त्यहाँबाट?
भ्याउँछ अब 51 किलोमिटर त हो भिमान।
रिजर्भ भर्खर आयो मेरो।
नभए एक बोतल यहीँ पाउँछ, हाल्नु न, महँगो लिन्छ फेरि।
यहाँ के भन्छ 3 किलोमिटर छ अरे।
के गर्ने?
ल गाइज अब है हामी भिमान पुग्ने नपुग्ने थाहा भएन। त्यो 3 किलोमिटर छ भने गएर माथि गएर पेट्रोल हालेर आउँ न त भन्ने कुरा भयो। अब भिमान त 51 किलोमिटर छ, फेरि पानी परिरहेछ है। पेट्रोल छ कि छैन? नेपालमा सुनको आयल रे है। त छन् त छ रे पेट्रोल। पानी पऱ्यो गाइज। अघि कति किलोमिटर छ भने? अघि तैँले काठमाडौँ अब कति किलोमिटर छ भने?
221।
221 भनेपछि 240 दसन 80, 80 दुना 4, 5 लिटर भए पुग्छ।
पुग्छ ढुक्कै हो।
ए ढुक्कै 5 लिटरमा,
2000 रहेछ।
5 लिटर भयो ढुक्कै भयो।
पानी छुट्याउन थाल्यो यता त।
पानी पो यहाँ पो चुट्यो त यार।
के भन।
सो गाइज अब 500को तेल हाल्यो, ए 5 लिटर हाल्यो है, 4 लाइन आयो। ढुक्क 200 किलोमिटर त मजाले पुग्छ। हाइवेमा म त 40को हिसाबले गर्छु है। 40 दुना 80, 80 दुना 120, 120 र 40 ल्यायो 160 पो हुँदो रहेछ। 200 त छ, भ्याउँछ। रिजर्भ आएपछि त मजाले भ्याउँछ है। ओ भन खै यहीँ हाल्नुपर्ने अवस्था। यहाँबाट हेर्दा 186, 186, काठमाडौँ 221 अरे 186 र 221, 221 पो रहेछ त हौ। केही छैन। जरुरी हल्का भइसकेको अवस्था बाटोमा। अब हामी चाहिँ भिमान कट्यौँ है। अब भिमान कटेर हामी गढीतिर लाग्दैछौँ। मौसमले साथ त दिएछ, तर झरे कुहेले साथ देला जस्तो लागिरहेको छैन मलाई। गाह्रो छ जिन्दगी होइन, त्यही भएर अलिक गाह्रो छ।
15 रुपियाँ लाग्छ, 15 रुपियाँ।
हिजो जाँदाखेरि उता तिरेको अनि यता पनि तिर्नुपर्ने।
यो दुइटा हो, यो दुइटा हो।
तपाईँ होइन, तपाईँ होइन होला।
कति भने त्यहाँ 5 रुपियाँ दिएछ, तिनवटा बाइकको हो, तिनवटा बाइकको हो क्या, त्यहाँ 40 दिएछ क्या।
15 रुपियाँ।
45। जम जम भइसक्यो,
5वटा ब्याग भइसक्यो।
तिनवटा हो, हामी 45 दिएको।
ए के के भने के के
गाइज अब चाहिँ हामी गढी आइपुगेछौँ लाग्यो। आमामा पानीको छिल्टा। अब यहाँ चाहिँ हल्का सिमसिमे सिमसिमे पानी परिरहेछ। पानी परेर हामी चाहिँ पानीमा बस्नु परेन, अनि हल्का हल्का सिमसिमे पानी चाहिँ परिरहेको छ है। यो साथ दिएको छ मौसमले अहिलेसम्म। सो गाइज अब हामी घुमाउरो बाटो गढीको उकालो चढ्दैछौँ, पुरै हुस्सु लागिरहेछ है गाइज। सिमसिमे पानी विथ हुस्सु, नो रेनकोट हाम्रो है। हामी त कि भिज्यो कि रोक्यो हो, हामी त जहाँसम्म पुग्छौँ नभिजुन्जेल त्यहीँसम्म जाने हो। भिज्छ जहाँ त्यही रोक्ने हो। गियर अड्क्यो, गाह्रो छ। यस पानी परेर रोकिएको छ, ठिक्क छ। यति पानी त मजाले थामिहाल्छ नि होइन गाइज ज्याकेटले, तर जिन्स प्यान्टले थाम्दैन। बर्दिबास काठमाडौँ। यो गाइज अहिले पुरै हुस्सु लागिरहेछ है। बाटो पनि चिप्लो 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 छ पानीले, टायर अलिकति क्लिक स्लिप हान्छ है, क्लिक क्लिक गर्छ है। सिन्धुली गढी 17 किलोमिटर। र गाइज अब चाहिँ गढी पुगेपछि अथवा सेल्फी डाँडापछि है। र गाइज हुस्सुले चाहिँ केही देखाएको छैन है गाइजहरूले, के देख्नु भइरहेछ भने त मौसम त सुहाना सुहाना छ। हुस्सुले गरेर पुरै सबैजना इमर्जेन्सी लाइट र हेडलाइट चाहिँ बालेर चलाउनुपर्छ है। अब आफ्नोमा इमर्जेन्सी लाइट छैन, पछाडि इमर्जेन्सी बाल्दै आइरह, तर हेडलाइट चाहिँ अनिवार्य, किनभने हुस्सुमा फेरि हेडलाइट बालेन भने केही देखिँदैन। यो सबले थाहा भएको कुरा हो। हुस्सु चाहिँ बवाल गाह्रो उनीहरूतिरै झरेर। अब हामी सिन्धुली पुग्न 5 किलोमिटर बाँकी छौँ।
गाइज सेल्फी डाँडा आइपुग्यो, सेल्फी डाँडा, सेल्फी डाँडा, सेल्फी लिने ठाउँ। अब एउटा सेल्फी लिनु त पऱ्यो नि त।
Selfie with the
केटा खै कहाँ गयो ज्वरो? सेल्फी डाँडामा सेल्फी एउटा त हान्नै पऱ्यो नि, होइन त? कहाँ उता हेर,
गाह्रो।
सेल्फी डाँडा आइपुग्यो नि त, रमाइलो भइरह नि।
ए
सिमसिमे पानी होइन, मौसमले त्यो साथ दिइरह है।
के लागेछ हजुरले?
के
जेन लाग्छ नि।
थुकिसक्यो हो?
तपाईँले थुक्यो होला। त्यो उसको क्या त्यो खैनीमा यस्तो दिन्छ नि।
ए खैनीमा यस्तो दिन्छ नि त्यो के अरे?
यो
यो हामी टक्क चिया खाएर मजाले चेन ल्युब गऱ्यौँ। WD-40ले आनन्दले WD-40 तिनजनाकोमा राख्यौँ है। अब आनन्दले जाने हो। पनि आउँदैन। सो गाइज होइन, अब काठमाडौँ फर्किरहेको अब यति नै हुन्छ मेरो। अब अहिलेको लागि इन्डिङमा यहीँ गरिदिन्छु होइन। सो भिडियो राम्रो लाग्यो यसो लाइक हानिदिनु होला, कमेन्ट हानिदिनु होला, मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला, साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला। सो गाइज अहिले मेरो भिडियो अब काठमाडौँ फर्केको भिडियो यहीँ नै सिधाइदिनेछु। So stay safe, stay home. अब लकडाउन कहिले हुन्छ थाहा छैन। अब यो महिनाभरिलाई पुग्यो घुम्नलाई। सो पिस आउट गाइज, अहिलेलाई अब गुड नाइट हुन्छ होइन। अब हामी खानासाना खान्छौँ। ल अहिलेलाई सबैलाई peace out, good night guys.